त्यतिको लागि पनि आयोजना गरिदिनु भयो, निरन्तरता पालना गर्नुभयो, आयोजकलाई धेरै धन्यवाद। भनेको मतलब मेरो सुझाव के छ भने एक दिन चाहिँ नि पूर्व संसद र वर्तमान संसदहरूको एउटा ज्याम्बोरी भेला जस्तो गर्नुहोस्, चियापान गर्नुहोस्। हाम्रो सम्माननीय सभामुखज्यू, सम्माननीय अध्यक्षज्यूको सम्बोधन गर्नुहोस्, विसर्जन हुनुहोस्। त्यही दिन पनि अर्को दिन एउटा अन्तर्क्रिया राख्नुहोस्, वैचारिक अन्तर्क्रिया, संसद कसरी प्रभावकारी हुनसक्छ भनेर। अब यहाँ के बोल्नु यो आमसभामा म आफै दुविधामा छु। अब तैपनि विषयमा बोल्न भनेर उभिहालेँ। आज अन्तर्राष्ट्रिय संसद दिवस पनि रहेछ। म सर्वप्रथम विश्वभरका त्यो शान्तिका लागि संसद, स्वतन्त्रताको लागि संसद, त्यसका लागि लडेका विश्वका सबै स्वतन्त्र सेनानीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। प्रत्येक देशमा, हाम्रो देशमा मात्रै होइन, जनताको लडाइँ अनुसारको संसद खडा होस्। धेरै धेरै शुभकामना। दोस्रो कुरो प्रभावकारिताको कुरो छ। प्रभावकारितालाई हेर्दाखेरि संविधानलाई अलग गरेर हेर्न सकिँदैन। हामीसँग 48 सालको संविधान थियो, त्यसले एउटा पद्धतिलाई अगाडि बढाएको थियो। यो 72 सालको संविधान आयो, त्यसले पुरानो पद्धतिलाई अर्को रूप दिएर अर्को पद्धति सुरु गरेको छ। त्यसकारण प्रभावकारिताको प्रश्न संविधानसँग जोडिया छ। अब यो बुझ्नु होला किन म त्यसो भन्दैछु भनेर। किनभने 48 सालको संविधानले के गरेको थियो भने ठ्याक्कै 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 करिब त्यसको अभ्यास पनि त्यही गरिएको थियो, पालना पनि त्यही किसिमले भएको थियो। त्यो चाहिँ नि के छ भने एउटा सत्ता पक्ष एउटा प्रतिपक्ष हुने, त्यसलाई एडभर्सरी सिस्टम भन्छ। त्यो संसदको प्राण भन्नु नै एक प्रकारको तिनवटा चालकहरू हुन्। एउटा चाहिँ नि सभामुख अथवा अर्को सभाको हिसाबले अध्यक्ष, अनि प्रधानमन्त्री अनि प्रतिपक्षको नेता, तिनैले चलाउने हो। त्यसको प्रभावकारिता बढाउने हुने अरू पनि पदाधिकारीहरू हुन्छन्, सचेतकहरू हुन्छन्, समिति अध्यक्ष, तिनको आफ्नो आफ्नो ठाउँमा भूमिका हुन्छ। सांसदको पनि आफ्नो ठुलो भूमिका हुन्छ, म त्यो व्याख्या गर्न चाहन्न। तर संसद भनेको मुख्य रूपमा अध्यक्षता गर्ने व्यक्ति र प्रधानमन्त्री प्रतिपक्ष कति प्रभावशाली हुन्छन् त्यसमा निर्भर गर्छ। त्यसमा 48 सालको संविधान, 48 साल र 48 सालको संविधान रहन्जेल 47 सालको भने मैले पहिलो संसद 48 सालको हो, 47 सालको संविधान रहन्जेल र 48 सालदेखि त्यो 47 सालको संविधान खारेज नहुन्जेलसम्मको संसद एक किसिमको थियो। त्यो संसद फेरि अहिले हामीले दोहोऱ्याउन सकेन। हो, सोध्नुपर्ने कुरा त्यही छ। यसमा चाहिँ यो अहिलेको संविधानका केही कमजोरीहरू होला, नभए होइन, त्यो पनि एउटा पक्ष निश्चय नै हो, सबल पक्ष हो। जस्तो कि समावेशिता यो संविधानको सबभन्दा राम्रो पक्ष हो। तर समावेशिता कहाँ राख्ने? प्रत्यक्ष निर्वाचित प्रतिनिधि सभा बराबर समावेशी सदस्यहरू भएको संसद बराबर हुनसक्छ? तपाईँहरूले कहिले सोध्नु भएको छ यो कुरा? त्यसकारण समावेशितालाई ठिक ठाउँमा राख्नुहोस्। म त कतिसम्म भन्छु भने महिलाहरूको लागि पनि प्रत्यक्ष निर्वाचन गराइदिनुहोस्, जनजातिको लागि गराइदिनुहोस्, मधेसको लागि, थारूहरूको लागि गरिदिनुहोस्, सबलाई। तर के छ भने समावेशी र प्रत्यक्ष निर्वाचितलाई एक ठाउँ नराख्नु, दुइटैलाई एउटा चाहिँ नि कस्तो कस्तो एउटा उदासीनताको भाव छ, एउटा लघुताभास छ। एउटा प्रत्यक्ष निर्वाचित भएर आउँछ, एउटा पार्टीबाट समावेश भएर आउँछ, त्यो पार्टीबाट पनि कसरी आउँछ पार्टी नेतालाई थाहा हुँदैन कुन गुट र कसको गल्तीबाट आउँछ। त्यस्तो समावेशिता र प्रत्यक्ष निर्वाचित दुईटा संसदहरू एक ठाउँमा बस्दाखेरि संसद कहिले पनि प्रभावकारी हुँदैन। त्यसमाथि पनि बहुमत नआउने यो संविधानको पक्ष छ। 2 वर्षसम्म तपाईँ अविश्वासको प्रस्ताव ल्याउन सक्नुहुन्न, त्यो संसदीय व्यवस्थामा हुँदै हुँदैन। भएभरिको नमिल्ने कुरा ल्याएर राख्नु भएको छ। अझ सुनवाईको कुरो धेरै कुरा छ, म भन्न सक्छु। किनभने 2 वर्ष त्यो अविश्वासको प्रस्ताव नराखेको यो संविधानमा एमाले भित्र पनि त्यस्तो खैला बैला हुने थिएन र नेपाली काङ्ग्रेसको प्रतिपक्षको भूमिका पनि त्यस्तो शिथिल र निरर्थक हुने थिएन। त्यसपछि सुरु भयो। तपाईँ 2 वर्ष प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउन सक्नुहुन्न भने न प्रतिपक्षको नेतालाई मतलब छ, उता न चाहिँ नि एमाले भित्रका प्रतिस्पर्धी नेताहरूलाई त्यति चासो छ। किन 2 वर्षभित्र त प्रधानमन्त्री हुन नपाइने भयो।
हाम्रो राजनीति कस्तो छ भने सबलाई प्रधानमन्त्री नै हुनुपर्ने, संसद कसरी प्रभावकारी बनाऊ भन्ने कसैको पनि छैन, खालि आफू प्रधानमन्त्री भए पुग्यो। अहिले के छ, यो संविधान अन्तर्गतको संसदमा के भइरहेछ? कहाँ छन् प्रधानमन्त्री, कहाँ छन् प्रतिपक्षको नेता? ल मलाई देखाइदिनुहोस् त। कसैको पनि त्यो प्रभावकारी भूमिका छैन। प्रधानमन्त्री हुनेलाई के छ भने प्रतिपक्षको नेता अथवा प्रतिपक्षका दलका संसदहरू भनेको खालि मेरो ईर्ष्या गर्ने, डाह गर्ने, मलाई सत्ताबाट हटाउन खोज्ने, बोलीचाली भाषा व्यवहार सबै त्यही हुन्छ प्रतिपक्षको। र प्रधानमन्त्री के ठान्छ भने मेरो सहयोगी होइन प्रतिपक्षको नेता, त्यो त मलाई कुन ताकेर बस्या छ, कुन दिन सत्ताबाट यसलाई ढाल्न सक्छु भनेर, त्यस किसिमको मनोविज्ञान छ। अनि प्रतिपक्षको नेताको काम के छ भने त्यही उसलाई सत्ताबाट हटाउने मात्रै छ, रातो दिन ध्यान त्यही छ। र यो संसद हो, यो त दुईटा प्रधानमन्त्रीहरूको लडाइँ हो। संसदमा त के हुन्छ भने प्रधानमन्त्रीले प्रतिपक्षको नेतालाई उत्तिकै सम्मान गर्छ, प्रतिपक्षको नेताले प्रधानमन्त्रीलाई उत्तिकै सम्मान गर्छ, दुईजना अनि यसरी रथको दुईटा पाङ्ग्रा भएर सँगसँगै काम गर्छ। यति भर्खर प्रचण्डजीले तपाईँहरूले सुन्नुभएको छ, भन्नुभयो यस्तो उपस्थिति सांसदहरूको पातलो भएर गयो, मलाई मात्र लक्षित गरे त होइन होला भन्नु। कति नमिठो लाग्यो भन्नुहोस् त। प्रधानमन्त्री बसिरहेछ, न मन्त्री छ न प्रतिपक्षको नेता छ। संसदीय परम्पराको के हो भने प्रधानमन्त्री बोल्ने भन्या दिन अथवा साँच्चै भनौँ भने संसद चल्छु भन्या दिन प्रधानमन्त्री उपस्थित हुनुपर्छ, सब काम छोडेर अपवादको बेलामा बाहेक, र प्रतिपक्षको नेता पनि अनिवार्य रूपमा उपस्थितै हुनुपर्छ अझ प्रधानमन्त्री बोल्ने भन्या दिन। हाम्रो त्यस्तो भइरहेछ, हामीले गराउन सकेका छौँ। अनि तपाईँहरू संसदको प्रभावकारिता भन्नुहुन्छ, तपाईँहरू त्यसो गराउन सक्नु भएको छ? ठाउँ नभएर, अभ्यास नभएर, नियम नभएर प्रतिबद्धता छैन, भएन। र यसै भएर म संविधानका अरू अव्यावहारिकता, दोषहरू, त्यसका प्रावधानहरूका अभ्यासका त्यसलाई त्यति औँल्याउन चाहन्न। म सुनिदिनु होला, संविधानविद भएको नाताले पनि म दोहोऱ्याएर भन्छु, यो संसदलाई अप्रभावकारी बनाउने हाम्रो यो संविधान सभाले बनाएको प्रथम सभा, पहिलो संसद र अहिलेको संसदका प्रधानमन्त्री र प्रतिपक्षका नेता नै 100% जिम्मेदार हुनुहुन्छ। खै यतिमा पनि ताली आउँदैन, कहिले आउँछ? होइन तपाईँहरू यहाँ अहिले त कोही प्रधानमन्त्री हुनुहुन्न। हाम्रा पार्टीका मान्छेहरू त पार्टीका अध्यक्ष र प्रधानमन्त्रीसँग डराउँछन्। कर्मचारी तन्त्र जस्तो छ, प्रधानमन्त्री र पार्टीका अध्यक्ष भनेका त मालिक जस्तो छन्। हाम्रो कमरेडी छैन, मित्रता छैन। त्यसै भएर मलाई लाग्यो यहाँ त प्रधानमन्त्री हुनुहुन्न, सभामुखजीको अगाडि त्यस्तो डराउनु पर्दैन, ताली त ठोक्नुहोस् भने मैले। अलिक कसैले विषय केही बोल्यो भने त त्यति संस्कार त हुनुपर्छ। पूर्व संसद र वर्तमान सांसदहरूमा कुनै विषय आएपछि त ताली ठोक्नुपर्छ नि, त्यतिसम्म पनि छैन तपाईँहरू। अनि कसरी गरमाउँछ संसद भन्नुहोस् त? विषय त जान्नुपर्छ नि। यो पोइन्ट आयो भनेर भनेपछि त ताली ठोक्नुपर्छ, पर्दैन? हो, सांसदको त त्यो काम हो नि। इमोसन हुनुपर्छ, इमोसन। ताली ठोक्नु भनेको विषयलाई स्वीकार गरेर आफ्नो भित्रको आवेग प्रकट गर्नु हो, त्यो इमोसन हो। संसदको इमोसन गलत ठाउँमा हुनु हुँदैन। फेरि इमोसनलाई रिजनले ब्यालेन्स गर्नुपर्छ, तर इमोसन सधैँ कन्ट्रोलेबल पनि हुँदैन, मेच ठोकाठोक पनि हुन्छ। त्यो इमोसन हो, त्यो कन्ट्रोल गर्न नसके अवस्था। त्यसकारण म तपाईँहरूलाई के भन्छु भने दोहोऱ्याएर, यो संसदलाई प्रभावकारी बनाउने नबनाउने मुख्य रूपमा सबै संसदको उत्तिकै भूमिका हुन्छ, समितिका अध्यक्षहरूको हुन्छ, सचिवालयको हुन्छ, तर तिनवटा मुख्य चालक हुन्छन् यो संसदीय संसदको। एउटा सभामुखजी हुनुहुन्छ, अर्को अध्यक्ष हुनुहुन्छ, अर्को सभा, त्यसपछि प्रधानमन्त्री र प्रतिपक्षको नेता हुन्छ। र यो संसदलाई अप्रभावकारी बनाउने, यदि अप्रभावकारी भएको छ भने है, मलाई त्यही विषय दिया भएर म भन्दैछु, कहीँबाट बनाएको छ भने अहिलेका प्रधानमन्त्री र प्रतिपक्षका नेताहरूले बनाउनु भएको छ। प्रतिपक्षको नेता या बोल्दै नबोल्ने, आउँदै नआउने, या बोल्दाखेरि उटपट्याङ मात्रै बोल्ने, अनि कहाँबाट संसद गर्मागर्मी हुन्छ, प्रभावकारी हुन्छ ल भन्नुहोस् त। हो, अहिले भने अलिअलि सुरुवात हो है, सुरुवात हो। यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ। मैले तालिम खोजे होइन, तपाईँहरूलाई तालिम खोजे तपाईँहरूको। त्यसकारण चाहिँ नि म फेरि दोहोऱ्याएर भन्छु, त्यो किन भयो भने प्रधानमन्त्रीमा के हुनुपर्छ, म जनताको विश्वासले संविधानको प्रक्रिया बमोजिम प्रधानमन्त्री भए हुँ, जतिन्जेलसम्म प्रक्रिया पुग्छ म प्रधानमन्त्री भइरहन्छु, म प्रधानमन्त्रीको काम गर्छु, न म असुरक्षित छु न तिमीहरूले मलाई असुरक्षित बनाउने काम गर। त्यो प्रतिपक्षलाई सन्देश दिन सक्नुपर्छ। स्थायी भएर प्रक्रिया बमोजिम प्रधानमन्त्रीले काम गर्नुपर्छ, दह्रो भएर, खुट्टा नकमाएर। त्यस्तै प्रतिपक्षको नेताले पनि म प्रधानमन्त्री हुन पाउने होइन, यसलाई हटाए म हुन्थेँ, किन प्रतिपक्षको भूमिका खेलौँ भन्ने यो धारणा राख्नु हुँदैन। धारणागत दोष छ नेतृत्वमा, प्रधानमन्त्रीमा, प्रतिपक्षको नेतामा। यी दुईटा प्रधानमन्त्री र प्रतिपक्षको नेतालाई त मैले दोषारोपित गरेँ। ठिक छैन भने ठिक छैन भनिदिनुहोस्, ठिक छ भने सोध्नुहोस् र फर्केर जानुहोस्। अब कसरी यिनीहरूलाई प्रभावकारी बनाउने भनेर प्रधानमन्त्री र प्रतिपक्षको नेतालाई उनीहरू नभइकन, उनीहरू सक्रिय र उनीहरूले नेतृत्व नदिकन, संसदप्रतिको प्रतिबद्धता उनीहरूले नजनाइकन संसद कहिल्यै प्रभावकारी हुँदैन। अब तेस्रो मान्छे त बोल्ने कि नबोल्ने भन्नु होला सम्माननीय सभामुखजीको बारेमा। अब म त कहिले पनि बोल्दिनँ, उहाँ त जिम्मेवार हुँदै हुनुहुन्न, उहाँलाई म जिम्मेवार भन्नै सक्दिनँ। मेरो कस्तो बानी छ भने मेरो मान्य सुभाषजीको पालाकै बेलादेखि, ऊ अग्निजीको बेलादेखि पनि सबैको बारेमा टीका।
विभाजन बन्नु पर्यो। यस्तै यस्तैमा हाम्रो समय बित्यो र हाम्रो प्रजातन्त्र अहिले पनि मलाई क्षमा गर्नुहोला, म लङ्गडो अवस्थामै छ भनेर भन्छु। ताते ताते गरिदिने गम्भीर व्यक्तित्वहरू, नेताहरूको अभावले यो स्थिति आएको हो। हामीलाई त औँला समातेर अगाडि बढाइदिने नेताको आवश्यक छ अहिले। त्यसैले किन आवश्यक छ? मुलुकमा मुखिया गाउँले गाउँ मुखियाले गाउँ चलाए जस्तो त होइन नि। नेपाल चलाउनु मात्रै नेताहरूको वा सरकारको वा प्रधानमन्त्रीको जिम्मेवारी होइन। संसारभरि रहेका आफ्ना मित्रहरू, आफ्ना छिमेकीहरू, आफ्नो व्यवस्थासँग व्यवस्था मिल्ने पद्धतिका हिजोका क्रियाकलाप र आजका क्रियाकलापहरू र आफ्नो अपोजिसनमा रहेका संसारभरका व्यवस्था र शासन पद्धतिहरूलाई अध्ययन गरेर, अनुसन्धान गरेर, विशद छलफल गरेर काम गर्ने कुरा संसदभित्रै हुन्छ। जनताले चुन्ने हो। हामी ग्रासरुटबाट आउँछौँ। एउटा क्षेत्रबाट एकजना साथी एमपी भएर आउनुहुन्छ र त्यहाँ 20, 30, 40, 50 कति हजारको अनुमति लिएर आउनुहुन्छ। तर संसदमा आइसकेपछि उहाँ 2 करोड नेपालीको प्रतिनिधित्व गर्नुपर्ने स्थितिमा हुन्छ, त्यो परिचय प्राप्त हुन्छ। त्यसैले हामी संसदमा आइसकेपछि कुनै जिल्लाको, कुनै अमुक क्षेत्रको मात्रै म प्रतिनिधि हो, मैले त्यो बाहेक अध्ययन गर्नु छैन र म त्यसका निम्ति आफ्नो सम्बद्ध पार्टीसँग मात्रै रेस्पोन्सिबल छु, त्यो होइन। डे टु डे विश्वमा के भइरहेको छ, कुनै घटनाका बारेमा प्रतिक्रियाहरू के हुन्छन्, विभिन्न किसिमका राजनीतिक व्यवस्था भएका मुलुकहरूले, पार्टीहरूले कस्तो रियाक्सन दिन्छन् जस्ता कुराहरूको पनि अध्ययन गर्ने थलो र त्यसको विचारको आदान प्रदान, ज्ञानको आदान प्रदान र अनुभवको आदान प्रदान गर्ने थलो पनि संसद नै हो। त्यसैले त्यहाँ विभिन्न समितिहरू छन् नि, ती समितिहरूमा बसेर हामी विशद छलफल गर्न सक्छौँ र अनि मुलुकले एउटा गाइडलाइन पाउँछ। सरकारलाई वार्निङ दिने काम त हुँदै हो, किनभनेदेखि मदर अर्गनाइजेसन हो नि पार्लियामेन्ट त सरकारको। उसले काखमा लिइन्जेल सरकार सक्षम हुन्छ, उसले दुध खुवाउने आमा ऊ भइन्जेल सरकार बलियो हुन्छ। जब दुईटामा फाटो पर्छ, आमाले दुध खुवाउन बन्द गरिदिन्छन् अनि ऊ कमजोर भएर जान्छ। सरकार जतिसुकै अरू ढङ्गले सबल होस्, अरू ढङ्गले चाहिँ प्रभावकारी होस्, तर त्यसले विकृति मात्रै निम्त्याउँछ, अनुशासनविहीन भएर जान्छ सरकार। त्यसैले पार्लियामेन्ट सबैभन्दा ठुलो कुरा।
किनभने त्यहाँ जनताका आवाजहरू गाउँमा आफ्नो निर्वाचन क्षेत्रमा बेला बेलामा गएर जनताको के रियाक्सन छ, सरकारले सेवा दिन सक्यो कि सकेन, विकास र निर्माणका गतिविधिहरू के छन् र कति प्राप्त गरे जनताले, अथवा अरू ढङ्गको कुराहरू पनि अन्तर्राष्ट्रिय देशको प्रभावकारिता, देशको सम्मान कति मेन्टेन गर्न सकेको छ, युएनमै जाने अथवा चाहिने आइपियुमा जाने आदि त्यसका समितिहरूमा जाने, यता चाहिँ क्षेत्रीय उसमा प्रतिनिधित्व गर्ने काम त हाम्रो समितिले गरेकै होला, गएकै होला आइपियुका मिटिङहरूमा, क्षेत्रीय मिटिङहरूमा। त्यसबाट ज्ञान हासिल गरेर, उनीहरूको अनुभव हासिल गरेर हामीले आफ्नो देशमा तिनलाई कसरी लागू गर्न सकिन्छ र प्रभावकारी ढङ्गले लागू गर्न सकिन्छ भन्ने कुरामा सरकारसँग, सरकारको चाहिने यो नेपालमा अलिकति मलाई भन्न पनि लाग्छ, अभ्यास कस्तो छ भने सरकारलाई कर्मचारी तन्त्रले टेर्दै टेर्दैन। अब के भएको कुन्नी, बरु व्यक्तिगत रूपमा त्यो प्रतिनिधिसित उनीहरू लोयल हुन्छन्। त्यो ढङ्गको सिस्टममा हाम्रो काम फङ्सनल भएन, डेमोक्रेटिक नर्म्स अनुसार, भ्याल्युज अनुसार भएन। संविधानमा एउटा कुरा भनेको छ, एउटाले अर्को अर्थ लगाउँछ त्यही कुराको, अर्कोले अर्को अर्थ लगाउँछ, कानुनमा त्यही, अरू अरू कानुनमा पनि त्यही व्यवस्था छ, त्यो भिन्न कुरा हो। तर यसका नर्म्सहरू के छन्, इन्टरनेसनल प्र्याक्टिसहरू के छन्, इमिडिएट हाम्रो छिमेकी त्यत्रा ठुला राष्ट्रहरूले यही डेमोक्रेटिक प्र्याक्टिस अनुसार गरेको प्रगति र उन्नतिको हेरौँ त स्तर, र हाम्रो हेरौँ त, हाम्रो प्रयत्न 7 सालदेखिको भनौँ, उतातिरलाई जिम्मेवार नठानौँ अरे प्रजातन्त्रको बारेमा। तर हामी दुःख, यही समीक्षा यो मञ्चले, संसद पूर्व सांसदहरूको चाहिने संस्थाले विशद विश्लेषण गर्नुपर्छ। वर्षै पछिको, महिनै पछिको, हप्तै पछिको कहाँ के भइरहेछ, त्यस किसिमले काम गर्न सक्यो भने सरकारलाई पनि गाइडलाइन प्राप्त हुन्छ, जनता पनि उत्साहित हुन्छ, हाम्रो बारेमा चिन्ता गरिरहने संस्था र प्रतिनिधिहरू छन् भन्ने कुराको ढाडस उनीहरूले पाउँछन्। र त्यसका निम्ति म निवेदन गर्न चाहन्छु, हाम्रो यो संस्था क्रियाशील रहोस्। सोच्नका निम्ति सबै साथीहरूसित सरसल्लाह, अब म समितिमा आएँ वा हामीहरू आयौँ, अब केही होइन, अब 3 वर्ष 4 वर्ष 5 वर्ष कति छ टेन्योर, त्यो हामीले काटेर जाने हो, काम गर्ने त्यो होइन। के छ जनताको रियाक्सन, हाम्रो समितिका प्रति होइन, सरकारका प्रति, सरकारका अरू अङ्ग प्रत्यङ्गहरू छन् नि, जे गाउँसम्म पुग्ने जनप्रतिनिधिका संस्थाहरू पनि, प्रशासनका संस्थाहरू, पुलिस आर्मीका कुराहरू, त्यो सबैमा चाहिने हाम्रो ध्यान अनिवार्य पुग्नुपर्छ। अनि मात्रै हामीले संसदलाई, संसदमा रहनुभएका हाम्रा प्रतिनिधिहरूलाई फिडब्याक दिन सक्छौँ, सरकारलाई वार्न गर्न सक्छौँ सेवाका निम्ति, र कर्मचारी तन्त्र पनि अनुशासित र कर्तव्यनिष्ठ भएर काम गर्न तत्पर रहन्छ जहिले पनि। त्यसै भएर हामीहरूका छलफलका विषयहरू र हामीले लिइने निर्णयका कुराहरू अत्यन्त परिपक्व, अत्यन्त समय सान्दर्भिक र भविष्यद्रष्टा हुनुपर्छ। आज निर्णय गर्यो, भोलि त्यो असान्दर्भिक भएर जाने कुरामा हामी सचेत रहौँ, नहोस् त्यस्तो। हिजोको पूर्व सांसद मञ्चले यस्तो गरेको थियो भनेर 15 वर्ष पछाडि आउने साथीहरूले पनि भन्न सक्ने स्थिति, त्यस्ता नजिरहरू हामीले स्थापित गर्न सकौँ। र यो वर्षै पछि जम्मा हुने वा सामान्य भेटघाटका र विचार विमर्शका आदान प्रदान मात्रैले पुग्दैन। यसले सरकारले मेसेज पाउनै पर्छ, सरकारको चाहिँ मदर संस्था पार्लियामेन्टले पाउनै पर्छ, र पार्लियामेन्टको पनि मदर भनेको सर्वसाधारण जनता, आफ्नो क्षेत्र र जिल्लाका उनीहरूले पनि पाउनै पर्छ गाइडलाइनहरू। किनभने हामी त्यस्तो अनुभवी र अध्ययनशील संस्थाका सदस्यहरू हौँ। हामीलाई फुर्सद छैन भन्न पाइँदैन, हामीलाई ज्ञान छैन भनेर हामीले पाउँदैनौँ भन्न। हाम्रो समय अकार्थ बितेको थिएन, अध्ययनमा बितेको थियो। हामीलाई संसारभरका सबै सिस्टमका पार्लियामेन्टहरू अथवा जनप्रतिनिधिका संस्थाहरू नाम जेसुकै राखिएको होस्, ती संस्थाहरूले कसरी काम गर्छन् भन्ने कुराको हामीलाई ज्ञान छ, अनुभव पनि छ। हामी गएर हेर्छौँ, बेला बेलामा त्यहाँ अध्ययन गर्छौँ भन्ने स्थिति पनि हामीले निर्माण गर्न सक्नुपर्छ।
मैले उपदेशका लागि भनेको होइन, यो हाम्रो कर्तव्य भएको हुनाले मैले आफ्नो कर्तव्य निर्वाह गर्नका निम्ति म साथीहरूलाई अनुरोध मात्रै गरेको हो। यति भनेर बिदा हुन चाहन्छु।
सबभन्दा पहिला यस खालको समारोहको आयोजना गरेर सान्दर्भिक विषय छनौट गरेर यो कार्यक्रम सञ्चालन गर्नुभयो र हामीलाई पनि अलिकति साक्षात्कार गर्ने मौका दिनुभयो। त्यसप्रति म पूर्व सांसद मञ्च नेपालका अध्यक्ष लगायत सबै पदाधिकारी मित्रहरू, त्यससित सम्बन्धित सबै मान्यहरूलाई म अन्तरतम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यहाँ कुरा आइसकेको छ, लामो अनुभवसहित पूर्व सभामुख महोदयहरूले आफ्ना कुराहरू राख्नुभएको छ। त्यो दिशातिर म जान चाहन्न। म के भन्न चाहन्छु त भन्दाखेरि यो अहिलेका लागि यो शीर्षक सान्दर्भिक छ। अहिले यही नै चाहिँ शीर्षक उपयुक्त छ, किनभने हामीलाई अहिले संसदलाई प्रभावकारी बनाउनु पर्ने अपरिहार्य दायित्व छ। किनभने विश्वभरि, म धेरै लामो विश्वको उसमा जान चाहन्न, समय असाध्य कम छ भन्ने कुरा मैले राम्रोसित थाहा पाएको छु। तर विश्वभरि विरोधाभास छ, एउटा अराजकता छ र अस्तव्यस्तताको स्थिति छ। विश्व दृष्टिकोण बनेको छैन। होला दार्शनिकहरू विश्व दृष्टिकोणका लागि लागेका होलान्, तर त्यो फेरि आम बुद्धिजीवी आम जनतासम्म आइपुगेको छैन। आम जनतासम्म त्यो विश्व दृष्टिकोण नआइपुग्दासम्म मलाई लाग्छ हामी सबै एउटा ठुलो छटपटीमा छौँ, एउटा उकुस मुकुसको वातावरणमा छौँ। नेपालमा पनि हामी हेरिरहेका छौँ, यो नेपालमा मात्रै होइन, नेपालका नेपालीहरूले मात्रै होइन, सारा संसारले हेर्ने सङ्घीय संसदमा मलाई विनम्रतापूर्वक तपाईँहरूले भन्ने अनुमति दिनुहुन्छ, त्यहाँ विचारमा, सिद्धान्तमा, त्यहाँ नीतिमा छलफल भएको छैन। त्यहाँका छलफलहरू मैले मेरो विवेक र चेतनाले देखेसम्म त्यो प्रतिक्रियात्मक भएको छ। आज किन हामीले चाहिँ अराजकताका समस्याहरू बेहोरिरहेका छौँ? आज हामीलाई किन यी सबै समस्याहरू आइपरेका छन्? मेरो विचारमा अरू पनि छन्। मुख्य कुरा चाहिँ के हो भने विचारको रिक्तता जस्तो भइरहेको छ, विचारको शून्यता जस्तो भइरहेको छ, विचारको विकास, त्यसमा पनि लोकतान्त्रिक विचारको विकास नै अहिलेको चाहिँ मुख्य कुरा हो। वास्तवमा लोकतन्त्र भन्ने कुनै प्रवचनको विषय होइन, लोकतन्त्र भनेको कुनै चाहिँ उपदेश दिने विषय होइन, लोकतन्त्र भनेर त जीवन व्यवहार हो। र म होल हार्टली अर्थात् म अन्तरतम हृदयदेखि नै विनम्रतापूर्वक के अनुरोध गर्दछु भने हामी संसदको गरिमा बढाउनका लागि हामी सबै सांसदहरू भन्नाले सबै परिन्छ त्यहाँ। वास्तवमा अहिले प्रतिनिधि सभाको नेतृत्व सम्माननीय सभामुखले गर्नुभएको छ, राष्ट्रिय सभाको नेतृत्व सम्माननीय अध्यक्षज्यूले गर्नुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको नेतृत्व गर्नुभएको छ, विपक्षी दलका नेताहरू, सांसद भन्दाखेरि सबै पर्नुहुन्छ, सबैको दायित्व छ। जसरी एउटा सांसदको पनि प्रभावकारी सांसद बनाउनका लागि भूमिका छ, अर्कोको पनि त्यत्तिकै छ। म भन्छु गम्भीरतापूर्वक के भन्छु भने जसले त्यसको गम्भीरता बोध गर्छ, जसले त्यसको चाहिँ बारेमा चाहिँ अब आवश्यकता महसुस गर्छ, जसले चाहिँ बोध गरिसकेपछि त्यसले प्रभावकारी भूमिका खेल्न सक्छ। त्यसकारण म के भन्न चाहन्छु भने सांसदहरूको मुख्य काम कानुन निर्माण हो, यसमा दुई मत छैन। कानुन निर्माणमा पनि मलाई के लाग्छ भने तपाईँहरूलाई धेरै कुरा थाहा छ, मैले चाहिँ सबै कुरा भनिरहनु पर्दैन। गुणात्मक कानुन निर्माणको कति धेरै महत्त्व छ। पहिला हाम्रा बाबुबाजेहरूले भने सुन्थेँ म, त्यो त दार्शनिक भनाइ पो रहेछ त। कानुनका नौसिङ हुन्छन्, कानुनका छिद्र खोजेर आज गरिब जनतालाई फसाइएका कुराहरू हामीले धेरै पढेका छौँ, सुनेका छौँ। त्यसकारण सबभन्दा पहिलो कुरा माननीय सांसदज्यूहरूको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा कानुन निर्माण हो। त्यसमा पनि म जोड दिएर भन्छु गुणात्मक कानुन निर्माण। गुणात्मक कानुन निर्माणका लागि मलाई के लाग्छ भने हामीमा, हाम्रो देशमा यो अध्ययन, अनुसन्धान, खोजको चाहिँ संस्कृति छैन। म भन्छु आजैका दिनदेखि होल हार्टली, स्ट्रङली र विनम्रतापूर्वक भन्छु रिसर्च, त्यसमा पनि हामी राजनीतिक नेता हौँ, सांसद मात्रै होइन।
मलाई लाग्छ मैले यहाँ देखेका अनुहारहरूमा आफ्नो पार्टीमा तपाईँहरूको प्रभावशाली भूमिका छ। त्यहाँ पनि आन्तरिक लोकतन्त्रका लागि अब हामीले चाहिँ भीषण बहस छेड्नुपर्ने आवश्यकता छ। र फेरि मलाई अर्को कुरा के लाग्छ त भन्दाखेरि हामीले चाहिँ अध्ययन गर्नुपर्ने आवश्यकता छ। अध्ययनको कुरा गर्दा मलाई के लाग्छ भने अध्ययन गर्न पनि विचार गरिएको अध्ययनले मात्रै हामीलाई ठिक ठाउँमा पुर्याउँछ। हाम्रा प्राथमिकता के हुन्, ती प्राथमिकता निर्धारण गरेर अध्ययन गर्नुपर्छ। अध्ययनै नगरिकन गरिएका कुराहरू चाहिँ ती सतही हुन्छन्, ती चाहिँ उडन्ते हुन्छन्, ती हावादारी हुन्छन्। त्यसै भएपछि त्यो प्रतिक्रियात्मक हुन्छ। र मैले जोड दिन खोजेको कुरा के हो भने रिसर्च, पोलिटिकल रिसर्च र त्यो राजनीतिक खोज अनुसन्धानले नै चाहिँ हामीलाई के सही हो, के गलत हो, के गर्नुपर्ने हो भन्ने निर्देश गर्छ। अध्ययन बिना हामी त्यो कुरालाई खुट्याउन सक्दैनौँ। आज के सही हो, के गलत हो, के भन्न हुने हो, के भन्न नहुने हो, कुनै कुराको चाहिँ यहाँ चाहिँ छ्यानब्यान छैन। कुनै कुरा चाहिँ यहाँ चाहिँ कसले राम्रो भनिदिने, कसले नराम्रो भनिदिने, यस्तो स्थिति छ। आदरणीय महानुभावहरू, मान्य सदस्यहरू, म विनम्रतापूर्वक के अनुरोध गर्दछु भने आज शक्तिशाली राष्ट्रहरूले प्रविधि बनाएर हामीलाई फालिदिएका छन्। त्यो प्रविधि हामीले प्रयोग गर्न जान्यौँ भने त्यो वरदान हुनेछ। यदि त्यो प्रविधिलाई हामीले प्रयोग गर्न सकेनौँ भने त्यो अभिशाप हुनेवाला छ। त्यसकारण हामीले विचारको विकास गर्नै पर्छ। विचारको विकास नगरिकन हामी त्यो प्रविधिलाई वरदानको रूपमा प्रयोग गर्न सक्दैनौँ। मैले सुन्ने गरेको छु, जनताले दर्शन चाहेका छैनन्, जनताले विचार चाहेका छैनन्, जनताले सिद्धान्त चाहेका छैनन्, जनताले दृष्टिकोणको बारेमा चाहिँ चर्चा गरेका छैनन् भनेर भनिन्छ। यो विचारलाई सरासर खारेज गरौँ। यो विचारलाई खारेज नगरिकन हामीले नयाँ विचार प्रादुर्भाव गर्न सक्दैनौँ। जहाँसम्म संविधानको कुरा छ, संविधान हाम्रो संविधानमा निश्चित कुरा हो, प्रजातान्त्रिक अथवा लोकतान्त्रिक मूल्य मान्यताका सबै आयामहरू समेटिएका छन् र कतिपय सन्दर्भमा राजनीतिक सन्तुलन मिलाउनका लागि र सबैमा सन्तुलन कायम गर्नका लागि त्यहाँ नयाँ मूल्य मान्यता र आदर्शहरू पनि स्थापित छन्। मलाई दुःखका साथ मैले भन्नै पर्छ कि संविधान जारी गरेपछि हामीले जुन स्तरमा, जुन व्यापकतामा, जुन पैमानामा चाहिँ हामीले संविधानको अभ्यास गर्नु पर्थ्यो, त्यो अभ्यास गर्न पाइएको छैन। त्यो अभ्यासलाई प्रभावकारी बनाउनु पर्छ, त्यो अभ्यास गर्नुपर्छ। त्यो अभ्यास गर्नका लागि सांसदहरूको भूमिका मलाई लाग्छ निर्णायक छ। अरू पनि छ, सरकारको पनि छ र त्यस्तै गरी न्यायालयको पनि छ, अरूको पनि छ, तर निर्णायक भूमिका चाहिँ सांसदहरूकै छ, हुनपर्छ। म त भन्छु यो संसदलाई संसारले हेरेको छ र हाम्रो राष्ट्रको अस्तित्व यो संसदको चाहिँ प्रभावकारीसित जोडिएको छ। मैले आज अहिले यतिखेर धेरै कुरा भन्न उपयुक्त पनि देख्दिनँ, समय पनि छैन। जुन भनौँ न विपदको भुमरीमा देश पर्न खोज्दैछ भू राजनीतिक स्थितिको कारणले गर्दा, यदि हामीले समयमै त्यो कुरालाई बोध गरेर हामीले त्यसको तयारी गरेनौँ भने त्यसको तयारी गर्ने अग्रमोर्चामा मान्य सांसदहरू नै हुनुहुन्छ। म तपाईँहरूको अगाडि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने मैले 3 कार्यकालसम्म र 2.75 वर्षको सभामुखको हिसाबले जुन अभ्यास गर्न बल गरेँ, जुन प्रयत्न गरेँ, मैले जसरी चाहिँ संविधान कानुन नियमलाई बुझ्न कोसिस गरेँ र वैदेशिक चलखेलको सबै श्रृङ्खलाहरूमा म प्रत्यक्ष साक्षी बसेँ, त्यसको आधारमा मलाई के लाग्छ त भन्दाखेरि हामीले प्रभावकारी भूमिका खेल्न सक्यौँ भने, हामीले साझा दृष्टिकोण बनाउन सक्यौँ भने, यहाँ कुरा आयो हामीले यो देशमा विश्व हामीले राष्ट्रिय दृष्टिकोण बनाउनै पर्छ। हो, आफ्ना पार्टीका छुट्टै दर्शन होलान्, विचार होलान्, सिद्धान्त होलान्, तर राष्ट्रिय दृष्टिकोण के हो? म केही प्रश्नहरू मात्रै राख्न चाहन्छु र तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि आवश्यक पर्दाखेरि म जुनसुकै घडीमा हाजिर छु बहस गर्नका लागि। हाम्रो राष्ट्रिय दृष्टिकोण के हो? हामी कुन राष्ट्रिय दृष्टिकोणको आधारमा हिँडेका छौँ? त्यस्तो राष्ट्रिय दृष्टिकोणै बनेको छैन। यहाँ वास्तवमा भन्ने हो भने सधैँभरि व्यवहारिक कुरामा, प्राविधिक कुरामा र अझ म भन्छु त्यही शब्द चाहिँ असाध्यै मलाई चाहिँ सार्थक लाग्छ, प्रतिक्रियात्मक कुरामा चाहिँ हामी अल्झिरहेका छौँ। म भन्छु नअल्झौँ, नअल्झौँ, साझा प्रयत्न गरौँ। र मैले जुन भने यो राष्ट्रको अस्तित्व र यो संसदको अस्तित्व एकै ठाउँमा गाँसिएको छ। हामीले मातृभूमिको रक्षा गर्नु छ। मातृभूमिको रक्षा मात्रै गर्नु छैन, हामीले संविधानमा के उल्लेख गरेका छौँ त भन्दाखेरि प्रारम्भिकीमा हामीले भनेका छौँ लोकतान्त्रिक गणतन्त्रात्मक समाजवाद भनेका छौँ। प्रस्तावनामा हामीले त्यसो भनेका छौँ। प्रारम्भिकीमा चाहिँ हामीले समाजवाद उन्मुख राज्य व्यवस्था भनेका छौँ। समाजवाद भनेको म धेरै व्याख्या नगरिकन के भन्छु भने यो दुनियाँको सर्वोत्कृष्ट सुसभ्य र सुसंस्कृतिक सांस्कृतिक व्यवस्था भनेको समाजवाद हो। हामीले त्यहाँ जानी बुझी सोची सम्झी सुवैचारिक ढङ्गले संविधानमा चाहिँ उल्लेख गरेका छौँ। त्यो संविधानमा उल्लेख गरेको कुरालाई यो देशमा सार्थक बनाउने, त्यो समाजवादको बाटोमा सारा नेपाली करोडौँ नेपाली जनतालाई अगाडि लाउने काम नै हाम्रो हो, सांसदहरूको हो। त्यति बेर मात्रै सांसद त्यो प्रभावकारी हुन्छ जति बेर हामीले त्यो भूमिका खेल्छौँ। जति बेर हामी त्यो भूमिका खेलिरहेका हुन्छौँ त्यति बेर जनताहरू सकारात्मक हुँदै जान्छन्। जतिसम्म जनताहरू सकारात्मक हुँदै जान्छौँ त्यो चाहिँ अप अप हुँदै जान्छ। मलाई के लाग्छ भने हाम्रो शक्तिको स्रोत भनेको दिमाग हो। हाम्रो दिमागमा कति ऊर्जा छ, कति स्टामिना छ भन्ने आजसम्म दुनियाँमा कसैले पत्ता लगाउन सकेको छैन। त्यसलाई हाम्रो मस्तिष्कलाई हामीले एक्सर्साइज गर्न सक्यौँ भने हामीले गर्न नसक्ने कुरा के पनि छैन। त्यसकारण मैले यहाँ जोड दिएर भन्न खोजेको कुरा के हो भने त्यसपछि हामीले दिमागद्वारा हाम्रा दिमागलाई जोड्न पर्यो। फेरि पहिला हामी व्यक्तिगत रूपमा चाहिँ अध्ययन मनन चिन्तन गर्छौँ र दिमाग मस्तिष्कलाई चाहिँ हामी कसरत गर्दै चाहिँ नयाँ विषय पत्ता लगाउनका लागि अगाडि जान्छौँ। त्यो गरिसकेपछि के हुन्छ त भन्दाखेरि जनताले विश्वास गर्न थाल्छन्। आज मैले नढाँटिकन भन्छु, म तपाईँहरू त त्यहाँ हलमा हुनुहुन्छ, भित्र हुनुहुन्छ, मैले जनताका प्रतिक्रियाहरू, जनताका आलोचनाहरू सुनेको छु। वास्तवमा जनतालाई चित्त बुझेको छैन। जनता के चाहन्छन् भने आफूले चुनेर पठाएका प्रतिनिधिहरूले बोलेको कुरा सिङ्गो राष्ट्रलाई त्यो दिशा निर्देश होस्, सिङ्गो राष्ट्र प्रतिध्वनित होस्। एउटा सांसदले पोडियममा गएर बोलिसकेपछि एउटा नयाँ कुरा आओस्, नयाँ चिन्तन धारा पैदा होस्। यो त जीवन धारा पैदा गर्ने कुरा हो नि त लोकतन्त्र भनेको हो। हामी लोकतन्त्र भनेर त सबै सहमत छौँ नि। त्यसकारण यो कार्यक्रमले त्यसातिर जानका लागि सबैलाई प्रेरणा दियोस्। फेरि एकपल्ट यस्ता कार्यक्रमहरू गरिरहनका लागि आग्रह गर्दै फेरि अन्तिममा म के भन्छु भने मेरो बुद्धि, विवेक, योग्यता र क्षमता जति छ म संसदलाई प्रभावकारी बनाउने कुरामा मेरो पहिलो एजेन्डा हुनेछ। र म फेरि यो प्रतिबद्धता राष्ट्रका सामु र तपाईँहरू मार्फत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मैले त्याग्न कुनै बाँकी छ भने त्याग्न म तयार छु। म अपिल गर्छु तपाईँहरूलाई, सारा तागत लगाएर चाहिँ हामी समाजवादको बाटोमा अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भइछाड्नेछ। धन्यवाद।